भोलिको अवरोध यथावत रहन्छ। गृहमन्त्रीको जुन पहिलेको परिस्थिति थियो कि उहाँले पठाएको सहसचिव, बदनाम सहसचिव त्यहाँ जाने, आकस्मिक अख्तियारले छापा मार्न लागेपछि फिर्ता बोलाउने, उहाँकै सचिवालयको मान्छे यस्तै केसमा परेकाहरू हुने, फेरि त्यही पनि सरुवा फरुवा गर्ने, यस्ता अस्वाभाविक जो प्रक्रियाहरूले उहाँलाई पनि यो विवादमा तानेको छ। यसको लागि विस्तृत छानबिन आवश्यक हुन्छ नै, तर उहाँमाथि प्रश्न उठिसकेपछि नैतिकताको आधारमा राजीनामा दिएर मार्ग प्रशस्त गर्दा नै उपयुक्त हुन्छ। यो विपक्षले भनिरहेको छैन, आम मिडियाले भनिरहेको छ, जनसमुदाय जनताको तहमा यो विश्वास छ कि भिजिट भिसा प्रकरणमा सेटिङ भएको छ, भ्रष्टाचार भएको छ, अनियमितता भएको छ भन्ने स्पष्ट तथ्य स्थापित छ। अब को छ भन्ने त छानबिनले देखाउँछ। छानबिनको लागि उहाँले मार्ग प्रशस्त गर्नुपर्छ भन्ने दलको स्पष्ट निर्णय छ। आजै फेरि प्रधानमन्त्री खास गरी काङ्ग्रेस सभापतिजीले एउटा छलफल, यो सबै परिस्थितिमा छलफल गरौँ भनेर बैठक आयोजना गर्नुभएको छ। त्यहाँ अध्यक्ष लगायत साथीहरू गइराख्नु भएको छ, त्यहाँ पनि छलफल हुन्छ। त्यसरी भोलि हामी बिहान सदनभन्दा अगाडि विपक्षी दलका नेताहरू बस्छौँ हामी, त्यसमा पनि हुन्छ। तर अहिलेसम्म सबै कोण मात्र हेर्दा राजीनामाबाट पछि हट्ने अवस्था छैन। होइन, त्यो भोलि हामी प्रतिपक्षी बस्छौँ, उहाँको आफ्नो धारणा त आउन पाए, पार्टीको धारणा या निजी धारणा त राख्न पाइहाल्यो। गृहमन्त्री को तानिन्छ, गृह सचिव या डिजीहरू या कार्यालय प्रमुख को तानिन्छ भने त अन्वेषण अनुसन्धानपछि तानिन्छ, जो तान्ने पनि तानिन्छ। तर फेरि हिजोका थिए अस्तिका थिए भन्दै आज उठेका विषयलाई विषयान्तर गर्न मिल्दैन। आजको विषय हो नि त। आजको तथ्य के स्थापित छ भने त्रिभुवन विमानस्थलमा अध्यागमनमा अनियमितता भएको छ, त्यहाँ सेटिङमा चाहिँ काम भएको छ। भिजिट भिसा प्रकरणमा हजारौँ मान्छे सेटिङमा उडाइएको छ, जो सेटिङमा पर्दैन त्यसलाई चाहिँ फिर्ता गरेको छ, दुःख दिइएको छ जेन्युन मान्छेलाई पनि भन्ने तथ्य आम रूपले स्थापित भएको छ। यो कुराको छानबिन हुनुपर्छ। छानबिन गर्नुको अर्थ गृहमन्त्री दोषी कसैले भनेको छैन, तर छानबिन अगाडि उहाँले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ भन्ने दलको हो, प्रतिपक्षहरूको हो। धन्यवाद।